लागि दियौँ र कन्भर्सनमा हामीले बाइनरी, अक्टल, हेक्साडेसिमल टु हामीले चाहिँ के गर्यौँ त भनेर भन्दाखेरि गऱ्यौँ। र त्यसमा हामीले कन्भर्सन गर्दाखेरि के गर्यौँ भन्दाखेरि चाहिँ नर्मल्ली हामीले दुईवटा पार्टमा त्यसलाई डिभाइड गर्यौँ। एउटा डिभिजनमा के थियो भन्दाखेरि, ओभियसली एउटा डिभिजनमा हाम्रो के थियो भन्दाखेरि इन्टिग्रल पार्टलाई चाहिँ हामीले गऱ्यौँ र अर्को पार्टमा चाहिँ हामीले के गर्यौँ त भनेर भन्दाखेरि चाहिँ फ्रेक्सनल पार्टलाई चाहिँ एसोसिएट गऱ्यौँ। फ्रेक्सनल पार्ट अर्को कुरो के आयो त भन्दाखेरि यसमा हामीले एउटा सानो स्पेसिफिक के गर्यौँ भन्दाखेरि दुईवटामा समरी गर्दैछु, हजुरहरूलाई ध्यान। इन्टिग्रल पार्टमा चाहिँ के गर्यौँ भन्दाखेरि हामीले मल्टिप्लाई गऱ्यौँ, मल्टिप्लाई स्टार्ट प्रब्लम र त्यो मल्टिप्लाई गर्दाखेरि के देखियो भन्दाखेरि चाहिँ हामीले बाइनरीलाई डेसिमलमा लग्दाखेरि टूले मल्टिप्लाई गर्यो, that is very good. अक्टललाई चाहिँ हामीले तपाईँको डेसिमल लग्दाखेरि चाहिँ एटले मल्टिप्लाई, भेरी गुड। अनि यसै गरी हेक्साडेसिमललाई चाहिँ मैले चाहिँ अब हामीले चाहिँ डेसिमल लगेपछि चाहिँ हेक्साडेसिमललाई चाहिँ डेसिमल लग्दा 16 मल्टिप्लाई। तर प्रोसेस के थियो त भन्दाखेरि चाहिँ backward to forward. So that is very important. What we have said, so what we have, so we have that कि the process is starting from backward to forward, that is the major way, हैन? फरवर्ड हामीले त्यो कुराहरू गऱ्यौँ। सो त्यहाँ गर्दाखेरि के देखियो भन्दाखेरि चाहिँ पावरको पनि कुरा आयो। हामीले पावर चाहिँ कति युज गर्यौँ त भन्दाखेरि चाहिँ जिरो पावरबाट एन माइनस वानसम्म गयो। सो जिरोबाट एन माइनस वान भनेको जस्तै मानौँ पाँचवटा बिट छ भने 0 टु 4, मानौँ छवटा बिट छ भने 0 टु 5। सो यो कुरा हजुरले विचार गर्नुपर्ने हुन्छ। यो एकदम हजुरले भन्दाखेरि कस्तो भन्दाखेरि तपाईँले चाहिँ सोच्दाखेरि चाहिँ एकदमै सिम्पल जस्तो अथवा त्यो किसिमको चाहिँ मोडरेसन अथवा त्यो प्रक्रियामा तपाईँहरूले देख्नु होला। तर हामीले के बुझ्छौँ भने हामीले त्यो कुरालाई स्पेसलाइज गर्नु पर्यो। किन भन्दाखेरि हामी यहाँ सेइङमा पनि कुरा आउँछ, थ्योरीमा पनि कुरा आउँछ। तर in terms of fractional number सिस्टममा जाँदाखेरि हामीले के गर्यो केटाकेटी? फ्रेक्सनल नम्बर सिस्टममा गर्दाखेरि चाहिँ हामीले के गरिदियो भन्दाखेरि चाहिँ at least the process, but some of the processes are similar, but one point that we are going to consider it, the multiplication format. So multiplication फर्मेटमा हामीले त्यहाँ ध्यान दियौँ। सो त्यो फर्मेटमा के थियो त भनेर भन्दाखेरि चाहिँ हाम्रो स्टार्टिङबाट इन्डिङमा मल्टिप्लाई गर्यो, स्टार्टिङबाट इन्डिङतिर मल्टिप्लाई गर्यो र स्टार्टिङ माइनस वानबाट स्टार्ट गर्यो, माइनस वानबाट स्टार्ट गर्यो र त्यो कहाँसम्म गयो त भन्दाखेरि चाहिँ माइनस एनसम्म गयो, होइन? जस्तै 5 बिट छ भने हामीले कसरी स्टार्ट गर्यो? बाइनरीबाट डेसिमल गर्दाखेरि के गर्यो त? जस्तै टूको पावर माइनस वान, टूको पावर माइनस टू, टूको पावर माइनस थ्री, टूको पावर माइनस फोर र टूको power minus five. So that's it, very simplest one. So we are not going to make the question, that question solution is so much complex. हामी कम्प्लेक्स गर्दैन, एकदम सिम्पल तरिकाले जाने। So any problem for that? तपाईँलाई मैले दुईवटा क्वेसन वा तिनवटा क्वेसन फेरि असाइनमेन्ट दिएको थिएँ। मैले केही असाइनमेन्ट यसो हेर्दाखेरि ठिक जस्तो लाग्यो मलाई। र अरू केही विद्यार्थीहरूलाई केही समस्या छ? फ्रेक्सनल नम्बरबाट चाहिँ डेसिमल नम्बरमा लानु पर्यो भने fractional, binary, fractional octal, fractional हेक्साडेसिमललाई चाहिँ मैले चाहिँ डेसिमल नम्बरमा लग्दाखेरि चाहिँ केही समस्या तपाईँहरूलाई भयो भने भन्नुहोस्, म त्यसलाई रिभ्यू गरिदिन्छु। अदरवाइज म अर्को नम्बर सिस्टममा जान्छु। Tell me.
No, sir.
Salina, Salin, सबैलाई ठिक छ नि सबै? हाम्रो अर्को सिआर खोइ त? म अर्को सिआरलाई दिन्नँ त।
सर।
ल, ठिक छ। तपाईँहरू चाहिँ केही दुईजना सिआर त जसै पनि कम्पलसरी अनलाइनमा भिडियोमा बस्नुपर्छ। बाँकीहरूको त म बिस्तारै पढाउँदै जान्छु। अब केही दिनपछि भगवान् कृपाले राम्रो भएन, रिज्युम भएपछि अनि तपाईँहरू हाम्रो बिचमा भेट। ल सर, अब मलाई त क्वेसन आएन सर, अनि म पनि भन्छु, तपाईँले मलाई भिडियो पठाउनु भने म कहाँ video? This is very important one. र डिसिप्लिन नम्बर दिनुपर्छ मलाई जस्तो लाग्छ। आज म स्टार्ट गर्दैछु अर्को नम्बर सिस्टम, रुल नम्बर 2 मा हामी जाँदैछौँ र रुल नम्बर 2लाई हामी आज एक्सप्लेनेसन गर्दैछौँ। अब भन्नु होला हाम्रो चाहिँ केही विद्यार्थी महोदयहरूले भन्नु होला कि सरले किन चाहिँ यसरी चाहिँ गर्नुभयो भन्ने कुरो। म थोरै भन्छु है, तपाईँहरूको सबै सब्जेक्ट स्टार्ट भयो, there is no problem. Computer चाहिँ पढाइ स्टार्ट भएन। अब संस्थाले के सोच्यो, मैले अस्ति पनि भने कि पुरानो कोर्स लागु हुन्छ भनेर तपाईँहरूलाई क्लास अहिले प्रोभाइड गरिएको हो। तर म तपाईँलाई अलिकति पनि भन्छु, जस्तै भिएस निकेतन जस्ता कलेज चाहिँ ट्रिनिटी जस्ता कलेजले के गरिदियो भने कम्प्युटरको न्यू कोर्सलाई नै उहाँहरूले गरिदिनु भएको छ कि। कस्तो भन्दाखेरि क्लास त दिनुभएको छ, तर के भन्दाखेरि चाहिँ तपाईँले एक्स्ट्रा म्याथ एक वर्ष पढ्यो भने पुगिहाल्छ नि इन्जिनियरिङ पढ्न, 2 वर्ष म्याथ पढ्नुपर्छ भन्ने जरुरत छैन भनेपछि यसरी गयो। अब अहिले के भयो भने हामीले गोल्ड कोर्स लगाइदियो भने सबभन्दा पछाडि कोर्स कसको हुन्छ? कम्प्युटरको हुन्छ। त्यसैले गर्दा म अलिकति आत्तिकन तपाईँहरूलाई चाहिँ नम्बर सिस्टम एक पार्ट त सिधाइदिने, अनि चाहिँ कम्प्युटरको जुन फर्स्ट हिस्ट्री एन्ड जेनेरेसन छ त्यसलाई पनि भटाभट गर्दै जाने, किनभने हिस्ट्रीको बारेमा कुरो गर्दाखेरि चाहिँ चार्ल्स बाबेज सुनेकै हुन् होइन, त्यसपछि आएर लेडी अगस्टा एडा सुनेकै हुन्। यदि कम्प्युटर पढेकाहरूले नपढेका भए पनि हिस्ट्री भनेको हिस्ट्री हो नि। हजुरबाको हिस्ट्री हामीले सुन्नमा के गाह्रो छ, सुन्न त सकिन्छ नि होइन, हजुरबा हुन्, सुन्नु त पऱ्यो। So that is the matter है। र त्यसबाट कुनै कम्प्लेक्सिटी टाइपको क्वेसन आउँदैन। स्टार्ट गरौँ हामी। र मैले केही विद्यार्थीहरूलाई चाहिँ म हिजो ह्याप्पी पनि भएँ, भर्खर असाइनमेन्ट थिएँ, तर विद्यार्थीले एकदमै असाइनमेन्ट पठाएको हेरेपछि मलाई खुसी पनि लाग्यो। केही विद्यार्थीले पठाउनु भएको छैन, तपाईँको त प्र्याक्टिकल मार्क्स हो भने बुझिदिनु होला, नरिसाउनु होला। तपाईँहरू आएन भने तपाईँले प्लिज प्लिज हाम्रा सिआरहरू हुनुहुन्छ, सिआरबाट सोल्युसन हुन सकेन भने म तपाईँहरूलाई सल्भ गर्छु। हजुर, कसैले केही सोध्नु छ? Tell me.
Sir, त्यो होमवर्कहरू रेजिस्टरमै गर्ने हो?
A4मा गर्ने हो कि रजिस्टरमा गर्ने सर?
अब एकदम एक्ज्याक्टली हजुरहरूले भनेको कुरो एकदम नितान्त ठिक छ। र मैले हिजो मलाई भनेपछि मैले चाहिँ अहिले असाइनमेन्टलाई तपाईँले A4 साइजको पेपरमै गर्नु भनेर भनेको छु। अनि जब हामी नोट्स स्टार्ट गर्छौँ, नोट्स स्टार्ट गर्छौँ भनेपछि अब तपाईँ एक त हाम्रो क्लासै कति दिन भएको छ र, त्यसो भने हप्तामा चारवटा क्लास त हो नि होइन। यसमा पनि हजुरले कुरो गर्नुभयो भने मैले 20मा लिङ्क पठाएँ भने तपाईँको 25सम्ममा जोइन भइसक्छ, 5 मिनट चाहिँ त्यत्तिकै जान्छ हेर्नुहोस् होइन। र आजको क्लास र शुक्रबारको क्लासमा तपाईँहरूलाई मैले के भनेको छु भने भिएस निकेतन र हाम्रो अलिक कोलाइड छ र अब त्यसैले गर्दाखेरि त्यो टाइमिङलाई अलिक मिलाउनु पर्ने भएको हुनाले चाहिँ अनलाइन क्लास त सबलाई लिनु पऱ्यो, मिक्स गर्न त मिल्थ्यो तर मिक्स गरेर मिल्दैन एउटा कलेज र अर्को कलेजलाई। So that is the main problem. अनि हजुरले के विचार गरिदिनु पऱ्यो भने त्यसलाई अहिले A4 साइजको पेपरमा तपाईँले बनाउने, A4 साइजको पेपरमा बनाउँदाखेरि चाहिँ मैले केही विद्यार्थीको हेर्दाखेरि चाहिँ त्यहाँ सुभाष सुवेदी भनेर लेखेको पाएँ है। I am not a Subedi, I am Shiva, SIWA Shiva, Subedi लेखेको पाइयो है। त्यसलाई अलिकति सरनेम पनि अब हजुरले इन्टरनेसनल ल्याएर हालिदिनु भएको छ। सो मेरो अब जेन्डर पनि अब जे छ छँदैछ, ठिक छ, जेन्डरलाई चेन्ज गर्नु भएन। So it is very important one. So here we have, तपाईँले त्यो ध्यान दिनु होला। अब अर्को कुरो, हजुरले A4 साइजको पेपरमा गर्दाखेरि म अलिकति तपाईँलाई यसको स्ट्रक्चर देखाउन गइरहेको छु, हजुरले हेर्नु होला है। तपाईँले A4 साइजको पेपरमा गर्नु भनेर किन भन्यो भन्दाखेरि दुईपल्ट तिनपल्ट किन असाइनमेन्ट गर्नुहुन्छ, एकचोटिमै असाइनमेन्ट सिध्याइदिनुहोस् भन्ने मेरो तपाईँलाई चाहिँ हम्बली रिक्वेस्ट छ। सो हजुरले कसरी गर्नुहोस् भने म प्र्याक्टिकली नै हजुरलाई देखाउँछु, यसलाई अलिकति हजुरले हेर्नु होला। म एमएस वर्डमा जाँदैछु र
सर।
हजुर बाबु।
हजुरको भाइबर अकाउन्टमै पठाउने होमवर्क?
अहिले चाहिँ त्यसमै पठाउनु पर्यो र पछि अब हाम्रो कलेजको वेबसाइट चाहिँ लन्च गर्ने भन्ने कुरो गर्दैछन्। अब त्यो वेबसाइट होस् या चाहिँ एप्लिकेसन होस्, जे होस्, जे भयो भने पनि त्यो भएको अवस्थामा अनि त्यसमै राखौँला। अब समस्या के भने गुगल क्लासरुममा हेर्दाखेरि के भयो भने गुगल क्लासरुममा धेरै स्टुडेन्ट हुने भयो क्या। अझै मैले दुईवटा सेक्सन अझै हाल्नै पाएको छैन त्यहाँ, अझै दुईवटा सेक्सन छुट्टै छन्, तिनीहरू चाहिँ अरू कलेजको एसोसिएट छन्, जस्तै लिभरपुलका स्टुडेन्टहरू चाहिँ मैले त हाल्नै पाएको छैन त्यसमा होइन। सो अब धेरैजना हुन्छन्। सो म अलिकति तपाईँहरूलाई यो कसरी गर्नेतिर म देखाउन गइरहेको छु, हजुरले हेर्नु होला। मैले इन्सर्ट गरेँ, इन्सर्ट गरेपछि टेबल गरेँ, टेबलमा इन्सर्ट टेबल गरेँ र मलाई कतिवटा चाहियो त कमसेकम 22-25वटा त चाहियो। सो म यहाँ के गर्छु त भनेर भन्दाखेरि चाहिँ यो रोज भने के हो त तपाईँलाई थाहा छ, अनि कोलम्स, सो कोलम्स भने के हो र रोज भने के हो तपाईँलाई थाहा छ। Here we have, मलाई चाहियो एटलिस्ट ल म 25वटा वा ल भनौँ न 25 भन्दा बढी भयो, 25 भने ल 25 ठिकै हुन्छ, ठिकै छ, 27सम्म गरौँ। यसलाई चाहिँ मैले के गर्छु भने 1 2 ओके, सो एउटा भनेपछि एउटै राख्नु यो होइन, एउटा मात्र राखिदिउँ। सो हजुरले हेर्नुभयो भने हेर्नुहोस् एउटा टेबल क्रिएट भयो होइन। सो टेबल क्रिएट भयो। अब हजुरले यसलाई के गरिदिनु होला भने एटलिस्ट अलिक सानो बनाउँ यसलाई, ल अलिक ठुलो बनाउँदा पनि ठिकै हुन्छ, ल ठिकै छ, ओके। सो हजुरले के गरिदिनु होला भने यसमा हामी गइसकेपछि यसलाई क्लिक गर्ने, क्लिक गरिसकेपछि हजुरको यो पार्टमा हामीले टेबलमा के गरिदिनु होला भने अब यो पार्ट त छँदैछ हामीसँग, यसलाई यसो तान्ने, यसरी समाउने अनि यसरी तानिदिने। तानिसकेपछि यसको यहाँसम्मको पार्टमा तपाईँले लिइदिनु होला टक्क। सो हजुरको यो लाइनिङ भयो। सो हजुरहरूले देखिराख्नु भएको छ कि देखिराख्नु भएको छैन के हो?
देखिरहेको छु सर।
देखिरहेको छु।
अब हजुरहरूले यहाँ के गरिदिनु होला, यहाँ डबल क्लिक गर्नु होला र यहाँ लेख्नु होला नेम तपाईँको नाम जस्तै हाम्रो सलिन श्रेष्ठ, किनभने मलाई त यो मुख कण्ठस्थ भएको नाम हो, मेरो विद्यार्थीहरूले विषयमा पढ्दै पनि छ यो, फ्रम क्यारिबियन कलेज। अब सलिन श्रेष्ठ लेख्नुभयो अनि तपाईँले यहाँ के गरिदिनु होला, अहिले रोल नम्बर त प्रोभाइड गरिएको छैन तपाईँलाई होइन, अनि क्लास राखिदिनु होला अहिले। पछि चाहिँ तपाईँले यहाँ तपाईँले के गरिदिनु होला, रोल नम्बर पनि हुन्छ सायद मेरो विचारमा, अब पछि त रोल नम्बर पनि दिन्छन्, रोल नम्बर कति हो होइन त्यो राख्नुहुन्छ तपाईँले। अनि त्यसपछि आएर तपाईँले रोल नम्बर भएपछि क्लास अब कुन सेक्सन हो, S4 अथवा के हो होइन, हजुरको S4 हो कि S1 हो whatever होइन, त्यो राख्ने। हेडर सिद्धियो, हेडर सिद्धियो, फुटरमा आउने होइन। फुटरमा आइसकेपछि हजुरले यहाँ फुटर पार्टमा अनि सबमिटेड टु भनेर लेख्ने, अनि हजुरले मेरो नाम लेख्ने, हो। सो डेस्टिनेसन पनि लेखिदिनुहोस्। त्यसपछि आएर हजुरले यति लेखिसकेपछि अनि हजुरले यहाँ के गरिदिनु होला भने सब्जेक्ट साइन्स गरिसकेपछि हजुरले के गर्नु होला यहाँ सिग्नेचर राख्नु होला। त्यसपछि आएर डेट अफ सबमिसन, डेट अफ सबमिसनमा के गरिदिनु भने अलिकति तानिदिनुहोस् अगाडि, त्यसलाई अलिकति थोरै सब्जेक्टलाई पनि अलिकति तानिदिनु होला। सो डेट अफ सबमिसनमा तपाईँको चाहिँ 2077 स्ल्यास होइन, अनि फेरि स्पेस दिनु होला, स्ल्यास अनि स्पेस दिनु, स्ल्यास गर्नु होला है। अलिकति थोरै थोरै तानिदिनुहोस् अरे। भनेको अर्थ के हो भने यो डेटमा चाहिँ डेटमा जुन छ यो डेटमा चाहिँ तपाईँ के हुन्छ भने अब जस्तो तपाईँले कुन महिनामा राख्नुभयो होइन, त्यो महिना चाहिँ तपाईँले हातले डट डट राख्नुभयो भने हातले लेखिदिनु होला दुइटामा। यो जति छ यो फर्म जस्तै हजुरको यो बन्यो होइन, सो हजुरको यो कन्टेन्ट बन्यो भनिसकेपछि अब हजुरको हरेक पेजमा यो बन्ने भयो होइन। सो अहिले त मैले एउटा पेज बनाएँ हजुरको, अनि कतिपय स्टुडेन्टले के गर्ने त, को आउनु भएको छ फेरि अब एकजना विद्वान आउनुभयो जस्तो लाग्छ, को सजिन महर्जन भन्ने आउनु भएको छ, क्लास सिद्धिने बेलामा बल्ल आउनु भएको छ। सो हजुरले के गर्नुहोस् भने कतिपय विद्यार्थीले के गरिदिनुहुन्छ भने यहाँ स्ट्यान्डर्ड फन्ट, स्ट्यान्डर्ड कुराहरू राखिदिनुहुन्छ, स्ट्यान्डर्ड केही राख्नु पर्दैन। हजुरले के गरिदिनुहोस् भने यसमा एउटा सानो कुरो मैले राख्न हजुरलाई थोरै, जस्तो तपाईँको यहाँ लोगो छ, यहाँ मैले यसो गरौँ न, यस भेरी गुड, यसमै जाउँ, यसमै गएर चाहिँ म यहाँ के गर्छु त होइन, इन्सर्ट गरेर फेरि को आउनुभयो र विद्वानहरू चाहिँ फेरि किन यस्तो सजिन आउनु, फेरि सजिन जानुभयो, यो त भएन। Here we have हजुरले सो पेज लेआउट होइन, सो वाटरमार्कमा जाने, वाटरमार्कमा जाने र वाटरमार्कमा चाहिँ तपाईँले यसमा के गर्नु होला भने enable content options from the sorry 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 sorry, त्यो हजुरले यहाँ के गरिदिनुहोस् भने ओके, यसलाई चाहिँ वाटरमार्क भन्दा पनि के गरिदियो भने कपी गरिदिउँ र यहाँ लगेर चाहिँ यसको माथि चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ we have so इमेजलाई हामीले यो हाम्रो अपडेटले गर्दाखेरि साह्रै गाह्रो बनाउनु भयो। So okay, enable the content updates. Okay, forward. So हजुरले यहाँ अलिक कस्टम वाटरमार्क देख्नुपर्ने देखिएन है, र अपडेट गर्नुपर्ने देखिएछ यहाँ। ओके, सो हजुरले यहाँ के गरिदिनुहोस् भने यसरी जानु, यसरी गइसकेपछि तपाईँले के गरिदिनु भने एउटा इमेज ल्याएर के गरिदिनु होला भने यो वाटरमार्क भन्ने जुन जस्तै मैले यो कन्फिडेन्स राखेँ नि यहाँ, तपाईँले ओमेगाको जुन यो लोगो जुन छ हजुरले यहाँ हेरिराख्नु भएको छ, मैले लोगो यहाँ गरेको छु। तपाईँले वेबसाइटमा गएर यो ओमेगाको लोगोलाई तपाईँले के गर्न सक्नुहुन्छ, कपी गरेर होइन, कपी गरेर तपाईँले यसको पछि यसलाई चाहिँ एज ए वाटरमार्क तपाईँले युज गर्न सक्नुहुन्छ। इमेजलाई त तपाईँले यहाँ ल्याएर राख्नु पाउनुहुन्न, तपाईँले के गर्नुपर्छ जस्ट वाटरमार्कमा गएर अनि तपाईँले यहाँ कस्टमर वाटरमार्क आयो, ल ठिक छ, okay good. So picture, okay, select, okay now desktop हजुरको कहाँ राख्नु भएको छ वा तपाईँले डाउनलोड गरेर पनि भइहाल्यो त्यो। अनि त्यसपछि आएर I think this is हो, ए भन्ने हो कि होइन फेरि। सो here we have यति हो टेक्स्ट वाटरमार्क, ठिकै छ, ल ओके अप्लाई। सो हेर्नुहोस् त, here we have भयो, Clear or not? Clear or not?
Yes, sir.
ल, सो कसरी इन्सर्ट गर्ने? अनि अब कुरा आयो कि त यति गरिसकेपछि हजुरहरूलाई अलिकति थोरै यसमा म तपाईँलाई भन्न चाहन्छु। त्यो बनाउँदाखेरि एउटा फाइदा छ है, के त भन्दाखेरि तपाईँको पेज जुन बनाउनु भयो A4 साइजको पेपर प्रिन्ट गर्नुभयो, अब यहाँ कुरो के आयो त, यसलाई कसरी चाहिँ हामीले पछि यसलाई अपडेट गर्दै जाने भन्ने कुरो है। हजुरले एउटा पेजलाई प्रिन्ट आउट गर्ने, यदि तपाईँसँग प्रिन्टर छ, you have already printer, then तपाईँले के गर्नु पर्यो, यसलाई प्रिन्ट गर्ने, अरू पेजमा पनि प्रिन्ट गर्दा केही फरक पर्दैन। तर कुरो के आयो त भनेर भन्दा एउटा पेजमा प्रिन्ट गरेर तपाईँले त्यसलाई फोटोकपी गर्दा पनि भयो, there is no problem. अब मेरो विद्यार्थीले के भन्छन् भने सर यो त बनाएँ, सलिन श्रेष्ठको नाम कहिले चेन्ज हुँदैन, रोल नम्बर कहिले चेन्ज हुँदैन, क्लास चेन्ज हुने कुरै भएन है। त्यसपछि आएर यहाँ तल आइसकेपछि यो मेरो नाम र यो नाम कहिले चेन्ज हुने भएन, कम्प्युटर साइन्स त्यहीमै भइहाल्यो। डेट अफ सबमिसन मात्र तपाईँको यहाँ फरक हुने भयो, जहाँ डेट अफ सबमिसन छ त्यहाँ ब्ल्याङ्क छोड्नुहोस्, जस्तै इयर लेख्नुभयो, मन्थ र उसमा ब्ल्याङ्क छोड्नुहोस्, सिग्नेचरमा डट डट गरिदिनुहोस्। भनेपछि हजुरले यसलाई प्रिन्ट आउट गरेर राख्नुभयो भने के फाइदा हुन्छ भन्दाखेरि दुईवटा फाइदा हुन्छ। तपाईँले के गर्नु पाउनुभयो भन्दाखेरि यो यसमा यो कन्टेन्टमा तपाईँले सरी यो कन्टेन्टमा तपाईँले मजाले हातले लेख्नु पाउनुभयो, यसमा कुनै किसिमको चाहिँ लाइनिङ तान्नु पर्ने भएन। Clear or not? A clear or not? स्टुडेन्टले के गर्छन्, स्केल लिन्छन् अनि पेन्सिलले तानेर गर्छन्, कुनै बेला चाहिँ लाइन उता भइदिन्छ, कुनै बेला लाइन यता भइदिन्छ। So in that time we have problem, that's why मैले यो स्याम्पल तपाईँलाई बनाइदिन भन्न खोजेको। यो बनाइसकेपछि फाइदा के हुन्छ, तपाईँलाई असाइनमेन्ट दिएँ, असाइनमेन्ट दिइसकेपछि तपाईँले कम्प्युटर साइन्स अब पेज नम्बरको कुरा आयो, मैले पेज नम्बर किन राखिनँ भनेर सलिनले सोधेन, सलिन मलाई सोध्दा पेज नम्बर किन नराखेको ल भन त। पेज नम्बर सरले राख्नु भएन नि होइन र, किन राख्नु भएन विचार गर्नुहोस् त। पेज नम्बर राख्यो भने के हुन्छ त भन्दाखेरि तपाईँले यसभन्दा अगाडिको कुन क्वेसन हुन्छ, योभन्दा पछाडिको कुन हुन्छ सबै मिलाउनु पर्छ। त्यसले गर्दाखेरि मैले असाइनमेन्टमा पेज नम्बर नराखेको, पेज नम्बर नराख्ने इन्डेक्स चाहिँ बनाउने। हजुरले भन्नु होला नि सर कस्तो इन्डेक्स हुन्छ सर, हामीलाई त इन्डेक्सको बारेमा भन्नै भएको छैन। ठिकै छ, इन्डेक्सको बारेमा भन्नुपर्ने आवश्यकै देख्दिनँ म, तपाईँहरू जस्तो विद्यार्थीले मैले भन्नुपर्छ जस्तो लागेन, तै पनि ठिकै छ। हेर्नुहोस् एकपल्ट फर्मेटमा चाहिँ 11-12को फर्मेटमा हाम्रो प्रोजेक्टको कुरो गरेपछि हजुरलाई थोरै देखाउँछु है, हाम्रा प्रिभियस इयरका विद्यार्थीले गरेका कुराहरूको बारेमा थोरै देखाउँछु। अस्ति पनि एकपल्ट तपाईँहरूलाई थोरै देखाएको जस्तो लाग्छ मलाई, बट समहाउ तै पनि हजुरले हेर्नु होला। हजुरहरूको माइक कसैको चाहिँ उ भएको छ, हेर्नुहोस् त यहाँ। सो हेर्नुहोस् त यहाँ, practical report on computer project होइन, यो एउटा फर्मेट हो। अनि यसमा हेर्नुहोस् त, यो कुराहरू लेखिएको छ। अब इन्डेक्सिङ पेज कस्तो हुन्छ त? इन्डेक्सिङ पेज कस्तो हुन्छ त? इन्डेक्स पेज यसलाई भनिन्छ, हजुरलाई थाहा छ। कन्टेन्ट्सको पेज, यहाँ नेम लेख्नुहुन्छ, सेक्सन लेख्नुहुन्छ, रोल नम्बर लेख्नुहुन्छ। अनि प्र्याक्टिकल्सहरू के के छ अथवा डकुमेन्टेसन भनेको असाइनमेन्ट के के को दिनुभएको छ। जस्तै गरी म नम्बर सिस्टमको दिने, नम्बर सिस्टम भनेर लेख्ने हो। नम्बर सिस्टमको के के पार्टबाट दिनुभयो त भन्दाखेरि चाहिँ कन्भर्सन अफ नम्बर सिस्टमबाट दिनुभयो। सो यो प्र्याक्टिकल जस्तो छ, ल्याब नम्बर मात्र नलेख्ने, बट असाइनमेन्टको नेम लेख्ने। अनि असाइनमेन्टको नेम के अन्तर्गतको हो, कन्भर्ट टु, जस्तो assignment 1, convert this number into that number, bus finished. So त्यो कुराहरू हजुरहरूले यसमा चाहिँ तपाईँहरूको डकुमेन्टेसन सेक्सनमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। Clear or not? Clear or not? So I'm saying this, म तपाईँलाई एउटा सानो अझै स्पेसिफिक गर्छु। इन्जिनियरिङमा गइसकेपछि विद्यार्थीलाई, स्टुडेन्टलाई के प्रब्लम भयो? असाइनमेन्ट गर्न, मतलब प्रोजेक्ट गर्न आएन, रिपोर्ट गर्न आएन, डकुमेन्टेसन बनाउन आएन, अनि उसको मार्क्स त्यहाँ चाहिँ रिड्युस भइरहेछ। अब तपाईँ भन्नुहुन्छ एसईमा सम्म गर्नेमा खासै एसईमा कुनै स्ट्यान्डर्ड छैन। किन स्ट्यान्डर्ड छैन भने त्यो लेभल भनेको प्राइमेरी लेभल हो, मिन्स the एकदम सेकेन्डरी के अरे स्कुल लेभल, स्कुल लेभलमा त्यो कुराहरू सिकाइँदैन। अब तपाईँ ठुलोमा आउनुभयो, ठुलो लेभलमा आइसकेपछि अब त्यसको बारेमा तपाईँलाई जानकारी हुनु पर्यो। त्यसले गर्दा हामीले चारवटा फेजमा यसमा काम गर्छौँ। एउटा रेजिस्टर बनाउँछौँ, एउटा असाइनमेन्ट गर्छौँ, एउटा प्र्याक्टिकल गर्छौँ, एउटा रिपोर्ट बनाउँछौँ, and then will the perfect in this computer science. अब कसले के गर्छन् अरूले मलाई थाहा भएन, तर अहिलेसम्म मैले पढाएका संस्थाहरूमा र मेरा साथीहरू जुन बोर्डमा राम्रो राम्रो साथीहरू छन्, यिनीहरूले सबैले प्रोजेक्ट गराउँछ, सबैले असाइनमेन्ट गराउँछ, सबैले गराउँछन्। तर एउटा नियम के हो भन्दाखेरि तपाईँलाई कसैले चाहिँ आफ्नो हिसाबले गराउलान्, तर गराउनु त गराउँछन् नि। त्यसैले गर्दा यो हजुरहरूले ध्यान दिनु होला। अब कुरो आयो के त, अब सलिनले के भन्यो, रेजिस्टर बनाऊ। रेजिस्टरमा तपाईँले कहाँबाट स्टार्ट गर्ने भन्ने पनि त कुरा आयो नि त। किन भन्नुहोस्, 6 गते भनेको छ हाम्रा वरिष्ठ नेताहरू, हाम्रा देशका प्रधानमन्त्रीहरू, शिक्षा मन्त्रीहरू, जसलाई थाहा छ कि उहाँको पकेटमा कमसेकम पनि 1 लाख, 1.5 लाख, 2 लाखको मोबाइल छ, उहाँकोमा एप्लिकेसन छ, कम्प्युटर के अरे फेसबुकको एप्लिकेसन छ, हेर्नुहोस् युट्युबको एप्लिकेसन छ, कम्प्युटर चलाउनुहुन्छ उहाँले, कम्प्युटर एप्लिकेसन चलाउनुहुन्छ, तर विद्यार्थीलाई नेपाली अरे सोसल स्टडी भनेर राख्दैछ सिलेबसमा, नयाँ सिलेबसमा। अब तपाईँ मलाई भन्नुहोस्, साइन्स पढ्ने विद्यार्थीलाई सोसल स्टडी किन चाहियो? बायोलोजी पढ्ने विद्यार्थीलाई उहाँलाई चाहिँ किन सोसल स्टडी चाहियो? होइन, जसलाई पढ्नु पर्यो उसलाई दिउँ न, ठिकै छ। अहिले हेर्नुहोस् त, अब कम्प्युटर साइन्स नपढेर जस्तै मानौँ न बायोलोजीलाई पनि एक क्रेडिट चाहिँ कम्प्युटर साइन्स प्रोग्रामिङको वा डाटाबेसको वा नेटवर्किङको एउटा राखिदिएको भए उनीहरूले पनि इन्ट्रेस्टेडले त पढ्थ्यो नि कमसेकम। अहिले के गर्छ, सोसल स्टडी अरे, ओहो ए बाबा पढिसक्यो नि, टेनसम्म सोसल स्टडी पढेकै हो नि, अब कति पढ्ने त्यसलाई, यति कुरो पढाइसकेको छ। बरु यसो गर न, 11को सोसल स्टडीलाई चाहिँ 7देखि लिएर 10सम्म अलिअलि हालिदेऊ, भइहाल्यो, सिद्धिगयो, पढिहाल्छ नि विद्यार्थीले, त्यो सानैमा थाहा भइहाल्छ उसलाई। सलिनको घर कहाँ छ, त्यहाँ चाहिँ कुन कुन चाहिँ इन्भाइरोमेन्टहरू छन्, कुन कुन मन्दिरहरू छन्, तिनीहरूको पहिले अभिलेखहरू कस्तो कस्तो छ भनिदिइहाल्छ नि, कुनै गाह्रो छ र? सो यहाँ समस्या त्यो हो कि खास। यसले हामीले चाहिँ अब ब्रोडली त्यो कुराहरूमा जानुपर्ने हुन्छ। सो असाइनमेन्ट चाहिँ तपाईँहरूले यसरी नै A4 साइजको पेपरमा बनाएर अनि मलाई अहिले चाहिँ खिचेर पठाउनु पर्यो। त्यसपछि आएर जब कलेजले ल होमवर्क देखाउनु पर्यो भनेपछि तपाईँले त्यो प्लास्टिकको कभर ब्यागमा चाहिँ सट्ट हालेर लिएर आउने, अनि म हेरिदिन्छु, सिग्नेचर चाहिँ पठाइदिन्छु। Clear or not? So तपाईँले विचार गर्नु, तपाईँले दुईपल्ट गर्नु परेन नि त। अहिले कपीमा गर्नुहुन्छ अनि भोलि फेरि A4 साइजको पेपर डबल गर्नु भने त गाह्रो हुन्छ। त्यसैले यो कुरो चाहिँ विचार गर्नुलाई। जस्तै रोल नम्बरमा अहिले तपाईँले रोल नम्बर पाउनु भएको छैन, कन्फ्युज छ भने रोल नम्बरमा तपाईँले एउटा ठ्याक्क एउटा अन्डरलाइन गरिदिनु होला, त्यहाँ तपाईँले नम्बर हाल्न पाइहालिन्छ होइन। त्यसमा केही कुरो गर्नु, सलिनको सलिन नै भयो, सब्जेक्टको सब्जेक्ट नै भयो, सेक्सन चेन्ज हुने भएन, सेक्सन त्यही नै भइहाल्छ। तपाईँ ओमेगामा चाहिँ कहिले पनि चेन्ज हुँदैन। ओमेगामा 90% स्टुडेन्ट चाहिँ लोकल विद्यार्थी नै पढ्छन् है। यसपल्ट त सबै लोकल चाहिँ हाम्रो ललितपुरका धेरैभन्दा धेरै विद्यार्थी छन्। अब किनभने त्यहाँ के छ भन्दाखेरि तपाईँलाई भनिदिउँ, जो जो विद्यार्थी त्यहाँ पढेर निस्के साइन्सका, त्यो विद्यार्थीले धेरै ठाउँमा राम्रो पोजिसनिङ ल्याएका छन्, नजिक पनि भयो, सबै चिज एप्रोप्रिएट भयो होइन। सो तपाईँहरूले असाइनमेन्टमा त्यसरी चाहिँ विचार गर्नु होला है। अरू केही सोध्नु छ? अहिले रेजिस्टरमा कसैले गरिसक्नुभयो क्या हो?
सर, रजिस्टरमा चाहिँ के गर्ने, हजुरले दिएको नोट्सहरू सार्ने हो?
अब रेजिस्टरमा बस 5 दिनपछि, अब 6 गतेपछि फेरि सार्यो भने चाहिँ I am not sure that, किनभने कुरो कस्तो छ भने हाम्रो कलेजको प्रिन्सिपल हुनुहुन्छ रमेश अधिकारी सर है, एकछिनको लागि सपोज गर्छु, म त्यहाँको कम्प्युटरको एचओडी भन्छन्, लगानी पनि गरिनँ मैले, सुन्नुहोस् है मेरो कुरो। अब भोलि मैले केही बोल्नुला अरे सपोज, अनि चाहिँ प्रिन्सिपलले होइन यस्तो हुनुपर्छ भन्दाखेरि उहाँ त मालिक हुनुभयो नि त। यहाँ समस्या के भयो भने सिलेबसमा किन अड्किरहेछ भने अब शिक्षा मन्त्रीले चाहिँ के गरिदिनु भयो भने सिलेबस नयाँ लागु हुन्छ भनेर भनिदिए। अब यतातिरकोले के भने होइन हुँदैन भनेर भने अब शिक्षा मन्त्रीको कुरो पनि राख्नु पर्यो अनि यतापट्टिको पनि राख्नु, त्यसैले बढाएको बढाइदियो। तर 6 गतेपछि रेजिस्टर बनाउनै पर्छ। मैले चाहिँ त्यसरी नै फाइनली गरिरहेको छु र त्यसलाई अब दुईपल्ट अब तपाईँलाई एउटा रेजिस्टर किन लगाउँ, अनि फेरि फिजिक्सको त्यत्रो नोट्स छ हेर्नुहोस्, केमिस्ट्रीको सरले पिडिएफ पठाएको पठाएछन्, अहिले त पागल हुनुभएको छ नि, बिस्तारै पागल भइहाल्नुहुन्छ। त म यहाँ के भन्दैछु भने मेरो सब्जेक्टमा पनि मैले धेरै प्रेसर दिन थालेँ भने विद्यार्थी डल्छन्। पहिले सुरुमै भनिदिनु पर्यो कि केटाकेटी यस्तो छ है सिलेबस, तपाईँको ओल्ड कोर्समा पढ्न खोज्दै हुनुहुन्छ तपाईँहरू ओल्ड कोर्समा आरामले इजिली तपाईँ जानुहुन्छ। बस प्रोफेसनल कोर्सको कुरा आयो, प्रोफेसनल कोर्सको कुरो चाहिँ तपाईँले कुन बेला पढ्नुपर्छ भने जब तपाईँ 12 स्ट्यान्डर्डमा पुग्नुहुन्छ then you are going to take. अब अहिले अनलाइन पढ्ने बानी भइसकेपछि तपाईँ अनलाइनले त सिक्ने हो। अहिले मेरा विद्यार्थी कतिपय स्टुडेन्टहरू अस्ट्रेलिया छन्, कतिपय अमेरिका छन्, यहाँबाट पढेर गएको छ अनि त्यहाँ पढ्नु गयो भने $500 है, $1000 है, $2000 है, सरसँग पढ्नु पऱ्यो भने म्याक्सिमम् तपाईँको चाहिँ के भन्छ अरे 50 के अरे तपाईँको चान्चुन तपाईँको चाहिँ $100 $150 भइहाल्छ, धेरै पर्दैन। अनि पढ्ने तरिका त्यही हो। अब तपाईँ जानुहुन्छ इन्स्टिट्युटमा जानुहुन्छ जाभा पढ्न, अरे के सिकाउँछन् जाभामा? एउटा जाभाको राम्रो राम्रो प्रोग्राम गर्नु पऱ्यो भने तपाईँलाई 2 लाख रुपियाँ पर्छ, अनि तपाईँलाई 15,000मा पढाइरहेछ, ठगिरहेछन् तिनीहरूले, कहाँ पुरै पढाउँछ त? अनि एउटा सानो प्रोजेक्ट जस्तो हुन्छ, सानो एप्लिकेसन जस्तो एप जस्तो देखाइन्छ, सिद्धियो। अनि तपाईँलाई त्यो राम्रो जुन इन्जिनियरहरू हुन्छन् सफ्टवेयर इन्जिनियर, कहाँ इन्स्टिट्युटमा पढाउन आउँछन्? आउँदैनन्, नो वान। उसको आफ्नै प्रोजेक्टसँग उसको आफ्नै सफ्टवेयर गर्दा गर्दै उसलाई टाइम हुँदैन भने तपाईँलाई चाहिँ इन्स्टिट्युटमा त्यो 15,000 रुपियाँको लागि पढाउन आउँछ हो? आउँदैन सर, कन्फर्म बुझ्नुहोस्। अनि कसैले चाहिँ अब गऱ्यो भने जस्तै मानौँ न, अब मेरा विद्यार्थी यो पाटनमा धेरै नेवारी स्टुडेन्टहरू छन्, अहिले तिनीहरूले यति पैसा कमाउँछन् पुरै छोडिदिनुहोस्, म्याक्सिमम् 2 लाख 2.5 लाख 3 लाख रुपियाँ महिना कमाउँछन्। So this is the important क्या। अहिले हाम्रो समथिङ के शाक्य सर हुनुहुन्छ, अहिले उहाँले चाहिँ उसमा एन्ड्रोइडमा काम गर्न थालिसक्नु भयो। इन्जिनियरिङ उहाँ जोइन मात्र गर्नुभएको छ, एन्ड्रोइडमा काम गर्न थालिसक्नुभयो। तर उहाँलाई मैले सीको फन्डामेन्टलहरू एक्स्ट्रा क्लास हाम्रो हुन्छ, ट्युटोरियल क्लासेसहरू, अन्त मसँगै सिक्नुभएको, मसँगै कलेजमा मैले उहाँलाई पढाएको ग्रुपहरू थिए होइन। अनि त्यसैले गर्दाखेरि म के भन्छु हजुरलाई, अहिले 11मा केही पनि नसिक्नुहोस्, नरिसाउनुहोस् तपाईँहरू। 11को फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स तपाईँले यस्तो जम्पिङ गरेर आउँछ नि शरीरमा होइन। म्याथ त रमाइलो हुन्छ, फिजिक्सको न्युमेरिकल र केमिस्ट्रीको रियाक्सनले तपाईँलाई यस्तो अनस्टेबल बनाइन्छ, कोरोना पनि भाग्छ डरले। This is very important one. बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ। त्यसैले म के भन्छु भने म सिस्टमाइज गर्छु, हजुरले गर्दै जानु होला। र प्लिज प्लिज कम्प्युटरमा त्यस्तो विधि टेन्सन लिएर काम गर्ने पर्दैन मेरो विचारमा है। म भन्छु तपाईँलाई टाइम दिएको हुन्छु, असाइनमेन्टको डेट दिएको हुन्छु, 2 दिन म एक्सटेन्ड गरिदिन्छु नि। अब हजुरलाई थाहा छ केमिस्ट्री सरले पनि असाइनमेन्ट दिइहाल्नुहुन्छ, हेर्नुहोस् फिजिक्सको सरले पनि दिइहाल्नुहुन्छ। अब त्यो दिँदै गएपछि it has a problem. So हजुरहरूले यो असाइनमेन्टको बारेमा अलिकति क्लियर हुनुहोस्। र रेजिस्टरमा अहिले तत्कालै मैले जुन उसमा राखेको छ गुगल क्लासरुममा, त्यो फर्स्ट युनिटको राखेको छु, त्यसलाई चाहिँ अहिले दुईवटा युनिट छ त्यसमा, पुरानो कोर्सको युनिट सेकेन्ड र युनिट फर्स्टको नोट छ त्यसमा। Then after मैले नम्बर सिस्टम चाहिँ स्टार्ट गर्दाखेरि यसको नोटै चाहिँ तपाईँलाई कम्प्लिटली तुरन्तै राख्नुपर्छ जस्तो लाग्दैन, किनभने यो नर्मल थोरै मात्रै थ्योरी छ, अरू सबै न्युमेरिकलहरू छन्। हजुरले के गर्नु पर्यो भने जुन अहिले मैले असाइनमेन्ट भनेर दिइरहेको छु त्यो असाइनमेन्ट गर्नु होला। अनि होमवर्क गर्नको लागि प्रत्येक च्याप्टरको पछाडि होमवर्क राखेको छु क्या मैले, त्यो चाहिँ त्यसमा गर्नु होला। क्लियर अर not? बुकबाट चाहिँ बुक लिनुपर्छ। अब अलिक दिनमा चाहिँ बुक नलिएर त विद्यार्थीले कसरी पढ्छन्? अब यहाँ तपाईँलाई बुकको कपी गरेर मात्र दिएर त भएन कन्टेन्टको, किनभने त्यसरी त भएन, आफ्नो एउटा चाहिँ फिजिकली हेर्ने पनि त कुरो हुनु पर्यो। त्यसैले गर्दा अहिले रेजिस्टर हामी केही दिन स्टपेज गर्छौँ र जुन कन्टेन्टहरू हामी अनएभाइलेबल हुन्छ प्लिज मलाई भन्नु होला, म त्यसलाई कपी गरेर राखिदिएको हुन्छु। तर मैले अहिले फर्स्ट र सेकेन्ड युनिट दुइटाले चाहिँ राखिसकेको अवस्था छ है। ओके, सो अब असाइनमेन्ट र रेजिस्टरको बारेमा कसैलाई कन्फ्युजन छ भन्ने भनिहाल्नुहोस् है अहिले। ओके, अब आज हामी थोरै नम्बर सिस्टमको बारेमा कन्भर्सनको पार्ट कुरो गर्दाखेरि चाहिँ मैले हिजो क्वेसन तपाईँहरूलाई दिएको थिएँ, कसैलाई गर्न समस्या भयो अथवा एनी प्रब्लम?
No sir.
Numerical गरेको पनि हेरेँ। सो कसैलाई समस्या भयो त्यो कन्भर्ट गर्नको लागि? सलिन?
छैन सर।
तिमीले गरेको प्रब्लम मलाई रिप्रेजेन्ट गर त।
हस् सर।
यहाँ स्टप गरेँ प्रेजेन्टिङ, मलाई देखाउ त, त्यो एउटा क्वेसन मात्र देखाउ ल। कुनै एउटा क्वेसन देखाउँदा हुन्छ। यो त अब गर्नुपर्छ सर, हजुरलाई प्रेजेन्टेसन गर्नु परिहाल्छ नि, कहाँ हुन्छ? ग्लास देखाएर हुन्छ बाबु, ग्लास देखाउनु भएन नि।
हजुर।
हजुर।
स्क्रिन सेयरिङ गरेर ग्यालेरीबाट देखाउँदा हुन्छ?
देखाउन न, कत्रो देखिँदो रहेछ। देखियो भने देखियो, देखिएन भने ठिकै छ। असाइनमेन्ट त पठाउनु भएको छ तपाईँले जस्तो लाग्छ मलाई, होइन? भए ठिक छ, भएन भने किन टाउको दुखाइ गर्नु पर्यो? मलाई थाहा छ यो सेक्सनमा फेरि यो ओमेगा कलेजको टप लिस्टमा यही सेक्सनले ल्याउने हो, बायोलोजीको टाढा टाढासम्म नम्बर आउँदैन भन्ने थाहा छ नि। सलिन बाबु, यो अलिक सानो भयो, छोडिदिउँ ल। तपाईँ होला होइन र? मोबाइलबाट देखाइरहेको छु। ठुलो आएको हो? अरूले अरूकोमा ठुलो आएको छ?
सानै आइरहेछ सर।
तपाईँले नि सलिन सर, यस्तो हो, तपाईँले यो गर्दाखेरि नि, प्रेजेन्टिङ गर्दा प्रेजेन्ट नाउमा जाँदाखेरि अनि यो इन्टायर स्क्रिन गर्नुपर्छ क्या, जसले गर्दा पुरै देखिन्छ क्या।
हुन्छ। Entire screen.
यो इन्टायर स्क्रिन भन्ने हुन्छ, त्यहाँ त्यो अप्सनमा प्रेजेन्ट now भन्ने छ नि, त्यहाँ क्लिक गरिसकेपछि इन्टायर स्क्रिन भन्ने हुन्छ, विन्डो हुन्छ, ट्याब भन्ने हुन्छ, अथवा दुई तिनवटा अप्सन हुन्छ त्यहाँ। हेर्नुहोस् न, फुल स्क्रिन भन्ने हुन्छ। फुल स्क्रिन होला, मोबाइलबाट हो भने फुल स्क्रिन हुन्छ। मोबाइलबाट के हुन्छ हेरिदिउँ है, फुल स्क्रिन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
के देखिराख्नु भएको छ?
देखिएन, सानो। ल ठिकै छ, ओके ओके, ल ठिक। प्रब्लम भएन नि कसैलाई? प्रब्लम भएन नि? भयो त रेडियो भएको छैन। ल ठिकै छ, ओके। सो छोडिदिउँ ल, छोडिदिउँ छोडिदिउँ। हामीसँग 5 मिनट छ, 5 मिनटमा म नयाँ केही कुरो पढाउन पाएँ भने त म भाग्यमानी हुन्छु जस्तो लाग्छ। सो स्टार्ट गरिहालौँ please. So next we have the rule number 2. So rule number 2मा जानेछ हामीहरू। सो रुल नम्बर 2मा decimal number to binary, octal र हेक्साडेसिमल। अब म ल, म स्क्रिन म पनि सेयर गर्न जाँदैछु।
स्क्रिन देखेको छैन।
So here we have, glass share भयो होला है फेरि केटाकेटीहरूको। Okay, now here we have. ल ल, अनि ठिक छ। अब अनलाइनमा पनि चाहिँ मान्छेले चिया खान पाएनन् होइन, खान पाएनन्, तर अब मुख चाहिँ बन्द गरेर चाहिँ गर्नु भएन। ओके, न सबैलाई भोक लाग्लान्। So here we have, so what we have, so this is, we know that this is bigger number. हामीले बिगर नम्बर भनेर मानेका छौँ र यसलाई स्मलर नम्बर भनेर मानेका छौँ। र हाम्रो नियम के छ त भन्दाखेरि बिगर नम्बरबाट हजुर स्मलर नम्बरमा जानुभयो भने यहाँ के छ भन्दाखेरि यसमा डिभाइडको प्रक्रियाहरू छ, डिभाइड गर्नुपर्छ भनेर भनिएको छ, डिभाइड गर्नुपर्छ भनेर भनिएको छ। सो डिभाइड गर्ने कसले त भन्दाखेरि हजुरलाई डेसिमलबाट बाइनरीमा लगाउने टूले डिभाइड गर्नु पर्यो होइन, अनि डेसिमलबाट अक्टलमा लानु पर्यो 8ले डिभाइड गर्नु पर्यो, डेसिमलबाट हेक्साडेसिमल लानु पर्यो भने 16ले डिभाइड गर्नु पर्यो भन्ने कन्सेप्ट छ है। सो यो कन्सेप्टमा हामीले स्टेप्सहरू, कन्सेप्टहरू चाहिँ के त जेनरलाइज गर्नु आवश्यक किन छ त भनेर भन्दाखेरि चाहिँ हाम्रो त्यसको लागि चाहिँ के छ सिस्टम भन्दाखेरि यसले हामीले के गर्छ त भन्दा स्पेसिफिक सिस्टममा चाहिँ लिएर जान्छ। सो यसको लागि हामी के गर्छौँ, पहिलो स्टेप फर्स्ट स्टेपमा जान्छौँ र स्टेप फर्स्टमा हामी लेख्छौँ टेक the given number, हामीले दिएको नम्बर चाहिँ लिन्छौँ अथवा राइट गर्छौँ। जस्तै हाम्रो कुन डेसिमल नम्बर छ त्यो नम्बरलाई हामी के गर्छौँ त्यहाँ लिन्छौँ। लिइसकेपछि स्टेप टूमा जान्छौँ। स्टेप टूमा गएपछि हामी के गर्छौँ त भन्दाखेरि अब डिभाइड the decimal number जुन हामीसँग गिभन नम्बर छ by 2 8 16. So divide the decimal number by 2 8 16 होइन, to get remainders. Get remainders. हामी रिमाइन्डर्सहरू चाहिँ त्यो रिमाइन्डर्सहरू प्राप्त गर्छौँ। Assign the remainders from bottom to top. So के गर्ने, assign the remainders from bottom to top for final result. हामी के गर्ने, बटमदेखि टपसम्म चाहिँ हामीले के गर्ने, त्यो रिमाइन्डर्सहरूलाई के गर्ने, असाइन गर्ने होइन। असाइन गरेर अनि त्यसलाई हामीले के गर्ने, फाइनल रिजल्ट मान्ने। सो दुईटा स्टेप्सहरू चाहिँ यसमा चाहिँ के गरिएको छ, जेनरलाइज गरिएको छ। कसमा त भन्दाखेरि decimal number to binary number, octal number र हेक्साडेसिमल नम्बर। भनेपछि पहिले के गर्ने, दिएको नम्बर लिने र त्यसपछि त्यसलाई डिभाइड गर्ने। डिभाइड जस्तै गर्नु कसलाई त, डेसिमल टु बाइनरी लग्नु पऱ्यो भने टूले डिभाइड गर्ने। डेसिमल टु तपाईँले चाहिँ के भन्छ भने अक्टल लानु पऱ्यो, एटले डिभाइड गर्नु पऱ्यो। अब डेसिमल बाट चाहिँ हेक्साडेसिमल लानु पऱ्यो भने 16ले डिभाइड गर्ने। रिमाइन्डर तपाईँलाई थाहा छ, रिमाइन्डरहरू आउँछन्। पहिले पनि सानो क्लासमा पनि तपाईँलाई रिमाइन्डरहरू राखेर गरिएको थियो। र अहिले हामीले के गर्ने त, रिमाइन्डर आइसकेपछि त्यो रिमाइन्डरलाई के गर्ने त भनेर भन्दाखेरि बटमबाट टपतिर के गर्ने, त्यसलाई अरेन्ज गर्ने अथवा असाइन गर्ने, अरेन्ज गर्ने, त्यसलाई असाइन गर्ने है। यो कुरो हजुरले थाहा पाइराख्नु पर्ने हुन्छ। अब हामी यसका न्युमेरिकल प्याटर्न्सहरूलाई चाहिँ एसोसिएट गर्दैछौँ। So please some of the numericals I will going to write the important related numericals र इक्जाममा पनि बढी मात्रामा सोध्ने क्वेसन्समा यसमा पर्छ। Convert the decimal number 726 of 10 into binary, octal and hexadecimal. So what is the first question? Second question, perform the following operations. Perform the following operations. So हामीले कुन कुन अपरेसन्सहरू पर्फर्म गर्दैछौँ? सो यसको लागि हामीले फर्स्टमा 3 3 2 of base 10 equals to BOH what? The second question, 3 4 3 3 of base D equals to what? BOH. So I think तपाईँले यहाँ हेर्दाखेरि 3 3 6 9वटा क्वेसन त त्यत्तिकै भइसकेको छ। नाइनवटा क्वेसन हामीलाई अलमोस्ट भइसकेको छ। There is no problem. So अब यसलाई हामीले जेनेरिक वेले कम्प्लिट गर्दाखेरि के के देख्छौँ भन्दाखेरि चाहिँ पहिलो नम्बरमा हामीले के भन्छौँ त भनेर भन्दाखेरि चाहिँ हामीले पहिले के गर्छौँ त, स्टेप वानमा डेसिमल नम्बर लिन्छौँ अनि त्यसलाई के गर्छौँ त हामी नेक्स्ट स्टेपमा गएर भन्दाखेरि चाहिँ त्यसलाई एटलिस्ट यसलाई डिभाइड गर्छौँ। सो यसको न्युमेरिकल प्रब्लम, एउटा न्युमेरिकल प्रब्लम हजुरलाई गरिदिँदैछु म, हजुरले हेर्नु होला। We have यसमा हामीले न्युमेरिकल प्रब्लम्सलाई हामी सल्युसन गर्दैछौँ। So here we have solution. We have step first, given decimal number equals to 332. हामीले decimal number 332 लाई लियौँ र स्टेप टूमा गयौँ। Divide the decimal number by 2 to get respective remainders. अब हामीले यति लेखिसकेपछि then after हामी के गर्छौँ त भन्दाखेरि डिभिजन फर्मेटमा जान्छौँ। So we are going to start with division format. So 2, हामीले के गर्छौँ, 3 3 2 छ हामीसँग र यसको स्टेट हामी यहाँ रिमाइन्डर लेख्छौँ। हामीले सानो क्लासमा के गर्थ्यौँ भने यहीँबाट रिमाइन्डर लेख्न खोज्थ्यौँ र अहिले हामी के गर्ने, तलबाट असाइन गर्ने। सो सेकेन्डरी पार्टबाट। सो हजुरले यसलाई डिभाइड गर्दा कति हुन्छ त, 2 1 जा 2 अनि 2 6 जा 12, 2 6 जा 12 होइन। So what is the remainder? 0. No, clear or not? So 2 8 जा 16, 2 3 जा 6. So what is the remainder? 0. Likewise we are going to divide it. अब यहाँ कति भयो त भन्दाखेरि what we have. So यसलाई हामीले कति गर्न सक्छौँ त, 2 4 जा 8
हुन्छ।
अनि 1 भयो। So what is here? 1 हो। Clear? Clear or not?
Yes, sir.
Yes, sir.
अब हजुरले यसपछि फेरि टूले यसलाई गर्नुहुन्छ। टूले गर्दा अब यहाँ कति त?
फेरि 1।
Very easiest one. कति त?
2 20 जा।
20 जा। So what we have, 1। फेरि गर्ने।
2 10 जा।
2 10 जा आयो।
0।
We have
2 5 जा।
ल, so this is your 0, no? Have 5 0, and last what do we have? Last मा हेर्दै जाउँ। 2 2 जा कति भयो? 4। What is the remainder? 1। 2 1 जा remainder 0. So 2 0. Clear or not? Clear or not?
Yes sir.
So अब हामीले यति लेखिसकेपछि then after हजुरले के गर्ने? From bottom to top, from कति? Bottom to top, बटमबाट टपतिर के गर्ने? एरो असाइन गर्ने। सो अब त्यसो भए हामी के लेख्ने यहाँ? यसपछि हजुरले अरेन्जिङ तल लेख्ने है मैले यो arranging the remainders from bottom to top to get final answer. So अब हामी लेख्छौँ, therefore 332 base of 10 equals to, हामी असाइन गर्छौँ। सो असाइन गर्दा हाम्रो भ्यालुहरू के के छ हेर्दै जान्छौँ। यहाँ 1 छ, 0 छ, 1 छ, 0 छ, 1 छ, फेरि 0 छ, फेरि 0 छ, होइन? फेरि 1 छ, फेरि 1 छ। त्यसपछि के छ अरू माथि? त्यसपछि हाम्रो कति छ त? सो यो दुइटा 1 भयो, then 0 0 base of 2. This is called the binary number. So clear or not? एकैचोटि clear or not?
Yes sir.
पहिले गरेका विद्यार्थीहरूले चाहिँ गर्नुभयो, डाइरेक्ट सरले डिभाइड गराउनुहुन्थ्यो र फाइनल आन्सर लेख्नुहुन्थ्यो। तर हामीले अब के गर्छौँ भने यसरी चाहिँ हामीले रिलिभेन्ट वेले अथवा चाहिँ प्रोसेसले हामी के गर्छौँ त, त्यसलाई कन्भर्ट गर्छौँ। This is the way by which we can convert decimal number into binary number. यदि अक्टल नम्बर।